रास्वपाका सांसदलाई तेस्रो पटक प्रशिक्षण दिइँदै संसदमा धक्का लागेपछि एक्सन, पार्टीको नीति र संसदको मर्यादा जोगाउन तेस्रो मास्टर क्लास साउन 29 देखि 31 सम्म गोदावरी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सांसदहरूको संसदीय भूमिका र प्रस्तुतिलाई थप प्रभावकारी बनाउन साउन 29 देखि 31 गतेसम्म विशेष प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। संसदको गरिमा बढाउन तथा जनसरोकारका मुद्दाहरूलाई सशक्त रूपमा उठाउनका लागि आफ्ना सांसदहरूलाई प्रशिक्षण दिन लागि रास्वपाकी सचेतक क्रान्ति शिखा धितालले जानकारी दिएकी छन्। धितालका अनुसार ललितपुरको गोदावरी स्थित फरेस्टमा 3 दिनसम्म यो प्रशिक्षण कार्यक्रम सञ्चालन हुनेछ। यसअघि पार्टीले दिएका दुईवटा प्रशिक्षण कार्यक्रमहरू अपुग भएको र सांसदहरू स्वयंले थप सिकाइको आवश्यकता औँल्याएकाले तेस्रो पटक यो प्रशिक्षणको आयोजना गरिएको उनको भनाइ छ। प्रशिक्षणको सम्पूर्ण कार्यतालिका पार्टीको मूलनीति र सिद्धान्तलाई केन्द्रमा राखेर सांसदहरूकै सुझाव र आवश्यकताका आधारमा तय गरिनेछ। सिक्ने प्रक्रिया जीवनभर रहिरहन्छ। यसपटक सांसदहरूकै सुझाव र आवश्यकता अनुसार प्रशिक्षण कार्यक्रम राखिएको हो। हामीले पार्टीको नीति र संसदमा प्रभावकारी भूमिका खेल्ने गरी नै उहाँहरूलाई प्रशिक्षण दिनेछौँ, सचेतक धितालले भनिन्। यसअघि रास्वपाले 2082 साल चैत्र 3 र 4 गते ललितपुरको होटल टुलिपमा र त्यसपछि 2083 वैशाख 26 र 27 गते जावला खेलमा सांसदहरूका लागि प्रशिक्षण कार्यक्रम आयोजना गरिसकेको छ। संसदभित्र पार्टीको उपस्थिति, विधेयकमाथिको छलफल र संसदीय मर्यादालाई थप परिपक्व बनाउन रास्वपाले आफ्ना सांसदहरूलाई निरन्तर अभिमुखीकरण गराउँदै आएको छ।